गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीत र सङ्गीतकर्मीहरूको जयका निमित्त जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर झन्कार संगीत सम्वादको नयाँ एपिसोड यहाँहरूको टेलिभिजन सेटमा आइसकेको छ र आज हाम्रो झन्कार संगीत सम्वादको बसाइमा संवादरत रहनका निमित्त गायिका सोनिया डिसी र गायक दुर्गा श्रेष्ठ हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँहरूसँग गीत सङ्गीत र योसँग सम्बन्धित रहेर हामीले केही संवाद गर्नेछौँ र उहाँहरूसँग गरेको संवादबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव पर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। दुर्गाजी, कार्यक्रममा स्वागत छ।
हस् नमस्कार, म गायक दुर्गा श्रेष्ठ। हजुरहरूले यस प्रोग्राममा बोलाउनु भयो, मलाई खुसी लागेको छु। दुई चार शब्द बोल्ने अवसर दिनुभयो। यो झन्कार सङ्गीत संवादमा हजुरले मलाई एकदम रमाइलो लागेको छ।
सोनियाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। साथै एन्टी प्लसहरू बस्नुहुने सम्पूर्ण साथीहरूलाई सोनिया डिसी तर्फबाट नमस्ते भन्न चाहन्छु।
गायिका सोनिया डिसीको तर्फबाट सबै सङ्गीतकर्मीहरूलाई नमस्कार।
हजुर,
यो अहिले तपाईँको गीत आयो नि, यो I love you भनेर हुँदैन कान्छु, गालैमा किस चाहिन्छ, मलाई ओठैमा किस चाहिन्छ भन्ने छैन।
do you love me, गालैमा किस चाहिन्छ।
के गीत हो यो?
हजुर, ए लोकपप।
लोकपप गीत हो।
हजुर,
यो गीत त दोहोरी गीत हो भनेर दोहोरी प्रतिष्ठानबाट यसको विरोध पनि भइरहेछ।
त्यहाँ मोडलिङ डान्स भनेर हालेको छ।
ए, मोडर्न डान्स हो।
हजुर,
अनि किन विरोध भयो त? यो के छ त्यस्तो तपाईँको गीतमा विरोध गर्नुपर्ने कुरा?
त्यो किस चाहिन्छ नि होला,
गीतमा किस भन्ने शब्द त अरूले पनि प्रयोग गरेका छन् होइन?
खै उहाँहरूलाई के भयो।
तपाईँलाई के लाग्छ, तपाईँले गीत गाएको गीत अरूले
मलाई चाहिँ सर राम्रो लाग्छ। यो गीत भनेको चाहिँ अब अहिलेको जेनेरेसन अनुसारको मैले बनाएको हो, मैले आफै लेखेको छु। त्यति फरक पर्ने खालको गाना त होइन, किस चाहिन्छ भनेको छु यसमा, तर पनि खै प्रतिष्ठानले किन हो मलाई यस्तो न्युज बनाएको छ, तर मलाई त्यस्तो चाहिँ लाग्दैन।
तर ती किस चाहिन्छ, गालामा किस खाऊ, यस्तो यस्तो गीतहरू त आइरहेछन् होइन?
अरू योभन्दा हजुर आइरहेछ, धेरै आएछ, तर पनि खोइ हाम्रो गानालाई चाहिँ के किन हो यस्तो रोग लाग्यो, यो चाहिँ मलाई पनि एकदम जिज्ञासा भइरहेछ।
त्यो एउटा गाना एक लाइन सुनाउनु न हाम्रो दर्शकहरूलाई।
हस् त। छोटो चोलीलाई छेउ टिमिका, टिमिका हो टिमिका, त्यही चोलीमा यो आँखा झिमिका, झिमिका हो झिमिका, छोटो चोलीलाई छेउ टिमिका, त्यही चोलीमा यो आँखा झिमिका, यो सुडोलाई त्यो दिलमा ठाउँ चाहिन्छ, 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 चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा किस चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई ओठैमा किस चाहिन्छ।
यसमा यो सुड्डो अनि do you love me भन्ने अङ्ग्रेजी शब्द र ओठमा किस, यो तिनवटा कुराहरू चाहिँ अलिकति नमिलेको जस्ता देखिएका हुन्, यसैले यसको विरोध भएको हो त।
हजुर, यसैले हो कि जस्तो पनि लाग्यो। खै सर, मलाई यस्तो त लाग्दैन, तर पनि हुन पनि सक्छ। अब अलिकति इङ्ग्लिस वर्ड पनि हालियो
इङ्ग्लिस वर्ड त अरू पनि प्रतिष्ठानमा नेतृत्व गरिरहेका अग्रजहरूले निकाल्दा, गीत निकाल्दा पनि त इङ्ग्लिस वर्ड राखेका छन् नि, होइन?
हो, हुन त हो सर, तर पनि खोइ मेरो गीतलाई किन यसो गर्यो, मलाई पनि एकदम अचम्म लागिरहेछ।
यो कतै नयाँ कलाकारहरू, प्रतिभाशाली नयाँ कलाकारहरू आइरहेको पेरिफेरीलाई देखेर अग्रजहरूले यो विरोध गरेका त होइनन् कि तपाईँहरूको?
हजुर, मलाई पनि ठम्याइ त मेरो पनि यस्तै छ, तर पनि खै के हो, खुलासा त गर्न सकिएको छैन।
के लाग्छ सोनियालाई, के लाग्छ यो विषय के होला? तिमीहरूको प्रतिभालाई देखेर अग्रजहरूले यो तिमीहरूको प्रतिभालाई नै ब्रेक लाउनलाई गरेको होला या गीतमा नै त्यस्तो केही कुराहरू छ जसले चाहिँ यसलाई निषेधै गर्नुपर्ने या विरोधै गर्नुपर्ने अवस्था छ, के छ?
अब यस्तो गीत त पहिल्यैदेखि आइरहेको छ, अनि हामी अब जब नयाँ भयो त्यसमै रोकिदिनु भयो।
के भन्न चाहन्छु? कार्यक्रम झन्कार सङ्गीत सम्वाद भनेको यो जय गीत जय सङ्गीतको अभियान हो। सबै सङ्गीतकर्मीहरूको जयका निमित्त हामी क्रियाशील छौँ। यस हिसाबले तिमी हामी सबैजना सङ्गीतकर्मी हो। हाम्रो गीतको विरोध गर्नेहरू पनि सङ्गीतकर्मी हो। उहाँहरूको जय हुँदा हाम्रो पराजय हुनु त भएन, हाम्रो पनि जय हुनु पर्यो। के सन्देश दिन चाहन्छौ झन्कार सङ्गीत संवादबाट अग्रजहरूलाई, के भन्न चाहन्छौ?
यो गीतमा खासै नेगेटिभ केही पनि छैन, राम्रै छ। पहिल्यैदेखि यस्तो गीतहरू धेरै नै छन्। एउटा do you love me अनि किस चाहिन्छ भन्दा चाहिँ अलि नराम्रै भयो।
नराम्रो सुनियो, देखियो, बुझियो भन्ने
हजुर, भिडियो पनि खासै नराम्रो त छैन।
जस्तो च्याट आऊ, फेसबुकमा आऊ, कन्भर्सेसन भइरहेछ, दुनियाँ छ नि, अरूले पनि गरेका छन्, त्यो भिडियो नराम्रो छैन, मैले हेरेँ।
हजुर।
त्यो एक लाइन गाउन सकिन्छ?
पहिला आफ्नो रूप हेर ऐनामा यो सुड्डीलाई त्यो दिलमा ठाउँ चाहिन्छ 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 चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा के चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई ओठैमा के चाहिन्छ। यो
राम्रो छ स्वर तपाईँको। सोनियाको उत्तरोत्तर प्रगतिको कामना गर्छु, भविष्य सुन्दर छ।
धन्यवाद।
के गर्ने अब यो गीतलाई? बन्द गर्ने, निषेध गर्ने, प्याकअप गर्ने?
होइन, मेरो सोच त बन्द गर्ने त होइन, यत्रो मेहनत गरेर गाना बनाएको छु,
खर्च पनि ठुलै भएको छ, म्युजिक भिडियो पनि भयङ्करै बनाएको छ।
खर्च पनि राम्रो खर्च पर्छ।
के भन्न चाहनुहुन्छ अग्रजहरूलाई जसले यो गीतको विरोध गरिराख्नु भएको छ, यो गीतमा अश्लीलता देखिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई यो भन्न चाहन्छु कि उहाँहरूले मेरो गानालाई यसो गर्नुभएको छ, तर उहाँहरूले गर्नु पाउनुहुन्छ, तर पनि मेरो जस्तै गाना अहिले बजारमा धेरै आएको छ, उहाँहरूले त्यो गानाहरूलाई पनि रोक लगाउन सक्नुपर्छ। त्यो गानालाई रोक लगाउन सक्नुहुन्छ भने उहाँको कुरामा म सपोर्ट छु, तर पनि मेरोलाई मात्र यसो गर्दा चाहिँ मलाई पनि अलिकति चित्त त दुख्छ। त्यही म के भन्न चाहन्छु भने अब त्यही हो, मेरो गानाले पनि ठाउँ पाओस्, यति मेहनत गरेर म नभगाएको हो, म पहिले नै हो।
यो पहिलो होइन तपाईँको गीत?
फर्स्ट नै हो।
सोनियाको नि पहिलो है।
हजुर।
पहिलो गाँसमै ढुङ्गा लायो नि, अब के गर्छ?
अब के गर्ने, पछि त हट्नेवालामा छैन सर होइन। अब यो गानालाई अब कसरी हुन्छ, के के गर्नुपर्ने हो त्यही अनुसारले।
नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँग सम्बन्धित रहेका सङ्घ संस्थाका पदाधिकारीज्यूहरूले यति बेला कार्यक्रम झन्कार सङ्गीत सम्वाद हेरिरहनु भएको छ भने नेपाली गीत सङ्गीतमा देखिएका विकृति र विसङ्गतिका विरुद्धमा अभियान चालौँ। सरकारी तौर तवरबाट नीति नियम र कानुनबाट अश्लीलतालाई रोक लगाउँ। नवगायक गायिका लगानीकर्ताहरूको समग्र गीति सङ्ग्रह प्रकाशनमा आइसकेपछि विरोधका नाममा विरोध र प्रतिभालाई हेरेसमेन्ट गर्ने किसिमले त्यसको विरोध नगर्नु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम झन्कार सङ्गीत संवादमा आज हामी संवादरत छौँ गायिका नवगायिका सोनिया डिसी र नवगायक दुर्गा श्रेष्ठ। उहाँहरूको पहिलो गीति सङ्ग्रहमै विरोध आएको छ। गीतमा सुड्डो, do you love me, सुड्डो भन्ने एउटा चाल चलनको भाषा सुड्डी, गीति सङ्ग्रहमा समावेश रहेको अङ्ग्रेजी शब्द do you love me र गालामा र ओठमा किस, यी तिनवटा शब्दले गर्दा उहाँहरूले लाखौँ रुपियाँ लगानी गरेर भनेको गीति सङ्ग्रह प्रसारणमा विभिन्न व्यक्ति र संस्थाहरूले रोक लगाउनलाई अनुरोध गरिरहेको देखिन्छ। व्यक्ति र संस्थाहरूले रोक लगाउनुभन्दा पनि सरकारी तवरबाट यस्ता कुराहरूको नियन्त्रण गर्नका निमित्त पहल कदमी होस् भन्ने आग्रह गर्दछ कार्यक्रम झन्कार सङ्गीत सम्वाद। र आजको कार्यक्रममा म सोही गीतको यो अंश यहाँहरूका निमित्त प्रस्तुत गर्दैछु।
कुर्ता सुरुवाल लाउने जिउमा छोटो छोटो चोली, दुई भित्ताको टालो लाउने फेसन आज भोलि। विचार गर केटीहरू सबैले मेरो कुरा सुन, बाउबाजेको चलेको रीति फालिदिन्छौ किन किन किन?
छोटो चोलीलाई छेउ टिमिका, टिमिका हो टिमिका, त्यही चोलीमा यो आँखा झिमिका, झिमिका हो झिमिका, छोटो चोलीलाई छेउ टिमिका, त्यही चोलीमा यो आँखा झिमिका, यो सुडोलाई त्यो दिलमा ठाउँ चाहिन्छ, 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 चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा किस चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई ओठैमा किस चाहिन्छ।
यसै भन्दिन म बैनामा, बैनामा हो बैनामा, पहिला आफ्नो रूप हेर ऐनामा, ऐनामा हो ऐनामा, यसै जो भन्दिन म बैनामा, पहिला आफ्नो रूप हेर ऐनामा, यो सुडीलाई त्यो दिलमा ठाउँ चाहिन्छ, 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 चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा के चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई ओठैमा के चाहिन्छ।
आजै जो भन्देऊ मलाई बैनामा, बैनामा हो बैनामा, लान्छु तिमलाई यही जाडो महिनामा, महिनामा हो महिनामा, आजै जो भन्देऊ मलाई बैनामा, लान्छु तिमलाई यही जाडो महिनामा, यो सुडोलाई त्यो दिलमा ठाउँ चाहिन्छ, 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 चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा किस चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई ओठैमा किस चाहिन्छ।
त्यो हेराइले के जादु चलायो, चलायो है चलायो, लभ गर्दिन भन्ने मन गलायो, गलायो है गलायो, त्यो हेराइले के जादु चलायो, लभ गर्दिन भन्ने मन गलायो, यो सुडीलाई त्यो दिलमा ठाउँ चाहिन्छ, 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 चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा के चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई ओठैमा के चाहिन्छ।
झन्कार संगीत सम्वाद।
दुर्गाजी, अहिले तपाईँको गीतको केही अंश हामीले अहिले हेऱ्यौँ होइन, त्यस्तो खासै त्यस्तो ऊ पनि हामी देखिएन होइन, तर यसले चाहिँ विकृतिलाई चाहिँ बढी प्रश्रय दियो भन्ने कुराहरू दुई चार ठाउँबाट आइरहेको छ।
हजुर हजुर,
यसलाई सम्बोधन गर्दै तपाईँले जय गीत जय सङ्गीतको यो अभियानबाट के सन्देश दिन चाहनुहुन्छ?
मैले चाहिँ यो गाना चाहिँ खास समाजमा भइरहेको कुराहरू अहिले मोडर्न जेनेरेसनमा भएको, अब मैले अगाडि हल्का यसरी भनेको छु गानामा, कुर्ता सुरुवाल लाउने जिउमा लाइछु छोटो छोटो चोली, दुई बिताको टालो लाउने फेसन आज भोलि, विचार गर केटीहरू सबैले मेरो कुरो सुन, बाउबाजेको चलेको रीति फाली हिँड्छौ किन। मैले यसमा अलिकति समाजमा भएको कुराहरू नै दर्शाउने हिसाबले मैले यो गाना बनाएको हो। गानामा एकदम अब त्यस्तो छाडापन पनि केही छैन जुन मलाई यो रोग लगाएको छ। म अब के भन्न चाहन्छु भने यो गाना अरू जस्तै हो त्यस्तै गाना हो,
त्यसकारण नियमित प्रसारणको लागि तपाईँहरूले यसलाई विरोध नगर्नु।
आग्रह गर्न चाहन्छु। हजुर।
सोनियाको के छ आग्रह?
त्यही हो, राम्रो छ गाना त होइन, त्यस्तो नराम्रो त छैन केही पनि, विरोध नगरिदिनु हो भन्न चाहन्छु।
नयाँ प्रतिभाहरूलाई माया गरिदिनुहोस्, हामीले प्रस्तुत गरेको गीती सङ्ग्रहलाई आत्मसात गरिदिनुहोस्।
हजुर,
Do you love me भनेर के फाइदा, मलाई गालैमा किस चाहिन्छ भन्ने गीतलाई राम्ररी हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु सोनिया डिसीले होइन।
के फाइदा, मलाई गालैमा किस चाहिन्छ। हजुर,
कार्यक्रमको तर्फबाट बहिनीलाई यो उपहार। यसमा खाने चियाको चुस्कीसँगै बहिनीको स्वरमा बढी निखारता आओस् र अब आउने गीतमा चाहिँ यो सुड्डा सुड्डी होइन, अनि यो किस भन्ने शब्दहरूलाई चाहिँ अलिकति नियन्त्रण गर्दै जानु पर्यो।
धन्यवाद।
यो गीती सङ्ग्रहको सफलताको शुभकामना व्यक्त गर्दछु।
दुर्गाजीलाई यो उपहार।
हजुर, thank you.
तपाईँ गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ।
हजुर।
अब गीत लेखन गर्ने बेलामा यस्ता विरोधाभासपूर्ण कुराहरूलाई चाहिँ नियन्त्रण गरिदिनु होला, राम्रो राम्रो गीत सङ्गीतलाई चाहिँ प्रश्रय दिनु होला। यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता आओस् र तपाईँको यो गीती सङ्ग्रह, अहिले आइरहेको गीती सङ्ग्रहको सफलताको शुभकामना व्यक्त गर्दछु।
हजुर। हजुर, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर फेरि उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग जन। सबैको जय जय होस्, सबै जनको जय होस्, नेपाली गीत सङ्गीत कर्मीहरूको जय होस् र समग्र सङ्गीत क्षेत्रको जय होस् अनि जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।